आज 12 बजीसम्म बाहिर जाने च्यालेन्ज हो क्या। ए बिहामा के कोही मलाई यस्तो राम्रो केटी मन पऱ्यो भने पठाइदिनु है मेरो लागि।
हामीले पटाउने हो र त्यो त आफै।
कुरा चलाइदिनु भन्नु।
घाम लाग्यो।
सकिन्छ लाग्यो।
ल चटपटे पिरो भएर के को पार्टी हो त खासमा?
मैले चटपट मगाएको, पैसा तिर्ने तिमीहरूले।
ल त जाऊँ केटा, घर जाऊँ, ढिलो भयो।
खुर्सानीको पार्टी हो।
खा खा खा, तातो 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 त खा नि, तर फेरि जङ्क फुड के फेरि खान्छ भात।
खाएर आएन र। रातभरि रातभरि त्यो केटीहरूसँग हिँडिस् होला नि अहिलेसम्म।
हिँड्छ खुबै।
कोसँग हिँडिस् त अहिलेसम्म?
नाकको मिस भएर बगिरहेछ पसिना नाकदेखि।
खै त अनि प्याड है त। पानी परेको अवस्था गाइज, गुड मर्निङ। अनि यसो वर्कआउट हानेको पानी पऱ्यो नि होइन, हान्नु पऱ्यो वर्कआउट त। फ्रेस भएर हल्का लुगा धुन अनि भिडियो बनाउन जान्छु है। एकछिन दुई तिनवटा भयो भने भिडियो बनाऊँ, अनि त्यसपछि लागेर हजुरहरूसँग भेट्छु। ल कपाल नि बढ्न लागिसक्यो फेरि, त्यो त भयो कपाल बढिसक्यो। ल गाइज पानी त अझै नि परिरह, यहाँ पानी भिजाइदियो कि यो धानबारीले, झारी झारी यता यी भट्ट रे धान रे भिजाइदियो। आज सन्दीप भाइ सन्चो छैन भने लुते मुर्दार किसिममा बिरामी भयो भन्छ यार, नजाने रे आज, सोच एक्लै जानु लाग्यो आज है त। टेक केयर है त भाइ। हेलो गाइज, आज जानलाई क्यान्सल भयो है। आज पनि पानी परेको परे परेको परे देख्न सक्नुहुन्छ। यहाँहरू ताल बनेको अघि बिहान झन् यो यहाँ यति त्यहाँ थियो, अहिले त पानी सिमसिमे परिरहेको कारणले अहिले चाहिँ अलिक कम भएको छ। अनि सन्दीप भाइ पनि बिरामी भयो रे है, ज्वरो आयो रे भन्छ। अनि टेक केयर भाइ है, सन्चो भएपछि फेरि भेट्नुपर्ने हुन्छ। यही हो हाम्रो मामा घर, यो टोइलेट। यही टोइलेटमा घरिघरि आएकै गर्नुपर्छ यार, झ्याउ लाग्ने पानी परेको बेला नै घाम लाग्दा पनि पानी पऱ्यो नि परोस्, ए एकछिन मोबाइल भिजेर के हुन्न, क्वालिटी राम्रो आउँदैन। के अरे आज जान चाहिँ क्यान्सल भयो होइन, अब पानी पऱ्यो, मैले अटो नि पाएन, साइकल पनि मामाले लानु भएको रहेछ, सन्दीप भाइ पनि बिरामी, अब हिँड्दै जाऊँ भने नि सोचिरहेको थिएँ जान्छु भनेर, बट उहाँबाट फोन आयो कि आज नआउनु बाबु भनेर भन्नुभयो। ल ओके छ त भन्ने भयो कुरो। हेलो गाइज, हेलो हेलो, पानी परेको तिम्रो याद आयो र बेसी झरेको।
छाता बिस्तारै राख है, भाँचिन्छ।
ल साथीहरू 2:30 भयो, भ्लग त्यस्तै भइरहेछ हेर्नु है। कहीँ अब पानी परेको हजुरहरूलाई सबैलाई थाहा होला, नेपालभर पानी पऱ्यो। अनि लाइन पनि छैन, मोबाइलमा चार्ज पनि छैन, जति हुन्छ हुन्छ। के भन्नु होला तपाईँलाई?
के भन्ने, पानी परेन, काममा जानु पाएन, घाटा लाग्यो।
दुई दिन।
दुई दिन घाटा लाग्यो।
मान्छे त हिरै हो हिरै हो, तर के गर्नु, घात गर्यो। ल है गाइज हेर्नु हामीले यहाँ के खायौँ यहाँ?
भुजा र चिया।
ब्ल्याक टी मिठो भए मिठो प्यान यस म्यान भन। जाँच छ पढाए चाहिँ छैन, एउटा जात पढाएन, भोलिबाट जाँच छ। ल गाइज मकै खान लाग्यो जाडोमा, चिया त खाइसक्यो भुजासँग। म त मकै खानु यहाँनिर फुला उठ्यो कि गाइज, यो किनेको मकै होइन नि, फेरि घरकै मकै भुट्न जाने भने यसरी फुला उठाएर चिया खाऊँ न। ल अब फेरि चिया र मकै खाने अब आज। कस्तो हो क्या, पानी परेको नि त, सबैको काम रोक्यो नि त। आन्टीहरूले त डान्स बिर्सिनु भयो होला है। हिजो सिकाएको आज फेरि गएर सिकाउनु पर्छ, आज झन् 2 दिन भयो। अब प्र्याक्टिस नै गरेर भ्याउनु भएन होला प्र्याक्टिस गर्न पनि।
भर्खरको केटीहरूले त बिर्सेछन् रे। हुन त तपाईँहरू पनि भर्खरकै हो आन्टीहरू।
झन् 15-16 वर्षको।
अलिकति मभन्दा धेरै होइन, 2-3 दिन मात्र ठुलो। अन्त रिदम। अघि फुल आउटफिट भाइ, फुल आउटफिट चेक।
ल हिरो।
जाडो महिना सुरु भयो है। होइन, आज पानी पऱ्यो अनि यसो लेदरको ज्याकेट लगाएर टक्क बुट सुट पाइन्ट साइड लगाएर यसो
भिडियो बनाइदिउँ रे।
टिकटक भन्नु आएछ, सर्ट्स बनाइदिउँ भनेर जानु लाग्यो है त भाइ। सन्दीप भाइ नि अलिअलि सन्चो भएर अहिले त।
अलि यता, अलि यता।
सन्दीप भाइ नि निको भयो त यार। अझ अलिक राम्रोसँग भएन।
2 दिनमै निको भयो।
अलि मजा।
अलि हो कि लास्ट।
सो हामी चौरतिर जान्छौँ। आज डान्स सिकाउन नि जानु पाइएन, ठिक अब के भन्ने यार, घाटा लाग्यो अरे आज।
पानी।
होइन, पानी पऱ्यो अहिले त, अहिले त हरायो पानी पनि। अनि दिलीप पनि आउँछु भने हो, टक्क लागेर आज यसो बेलुकातिर भयो भने एकछिन भिडियो बनाएर भेटघाट हुन्छ ल, होइन त? चल्दिउँ म त अब। बाटो त्यस्तै हो, हिलो हिलो है, सेतो जुत्ता लगाएर आयो एउटा।
म त
बाले भएन है क्या, 2 दिन छ क्या हो। ल ल जाउँ न त, के छ र।
20 दिन त छैन, 10 दिन छ, 10 दिन।
होइन, धोइदिइहाल्छ नि भनेको त्यो त अब।
ए, धोइदिन्छ भनेको।
अहिले त बिरामी भएको निउ पाएको धोइदिएर।
पुस्ने हो।
पुसेर राख्यो नि सही हो।
धुँदा पनि धुँदैन क्या, कस्तो यो धोकै छैन।
के भन्दै थियो अरे? बिर्सेको? है, केही केही जापानिज केटीहरूको कुरा गर्नुभएको थियो।
के हो फेरि? टुक्रेको मुटु होला नि फेरि।
टुक्रेको मुटु तपाईँ नि मेरो जस्तै हो क्या। तपाईँको त राम्रो चलिरहेको है। यता हेरेर भनिदिनु न।
चल्नु पर्यो।
I love you भनिदिनु न त। तपाईँको तरुनीलाई नि अरूलाई भने हो र। I love you Ganga.
कोही नपटेला।
यस्तो हरामी हुन्छ बोको है। लोयल हुनु पऱ्यो सर यार, के भयो यार यस्तो छ्या।
मेरो गर्लफ्रेन्ड छैन नि।
ओए।
हाइलाइटै हाइलाइट।
भिडियोमा भन्नु है, भिडियोमा।
भिडियोमा।
छैन नि मेरो।
रियलमै छैन?
छैन।
कसैले मेसेज गर्नु भन्नु त।
भन न। हो हो, भन न यसो।
बल्ल हाम्रो साथी, हामीलाई त तोरी लाउरे चाउरेहरूलाई भेट्ने टाइम मिल्छ। अनि केही भन्नु छ हजुरलाई तपाईँको तरुनी?
के भन्नु छ र, जिन्दगी त्यस्तै छ, चलिरहेछ।
आज ला जाडो भएर हुडी लाएर आएछ।
हो भने आज।
अहिले त भिडियो बनाउँदा त अहिले त
दिनभरि सुतेको यार, कहाँ सुत्नु, बिहान उठेदेखि मोबाइल चला। हालतको आँखा दुखेछ कि कसम होइन।
पोल्ने गरेर चलाएको।
हो नि, हिजो नि
धेरै चलायो भने पोल्दो रहेछ हो।
सबै टिकटकको मात्र आउने, आफूले बुझेछ पढ्दै एन्सर दिने, अनि उनीहरू बोलेको सुन्ने गर्ने। ल म यहाँ जान्छु भनेको यतातिर आइयो भनेको चसक्क मन गानी फेरि। त्यही भएर यस्तो टेन्सन लाग्छ कि।
फेरि कोरिया जान मन लाग्छ।
लाग्छ नि, के गर्नु अब।
ड्रिमै हो क्या।
मेरो त दुईटा ड्रिम भयो कि सर, कसैको त एउटा मात्र हुन्छ नि।
मेरो त्यो एउटा ड्रिम थियो, उसलाई पाउने, अब त्यो पनि चकनाचुर भइहाल्यो। हेलो गाइज, हाम्रो सञ्जीव भाइ बिरामी भएको छ, बनायो भनेको क्या भिडियो पनि यता पनि त्यस्तै छ। ल यहाँ डिस्कसन चाहिँ के को भइरहेको भने होइन, सबै कुरो।
सबै कुरो। नाकको मिन्स भइरहेको, नाकको मिन्स भइरहेको, बगिरहेछ पसिना नाकदेखि।
खै त अनि प्याड है त।
प्याड ए अँ, यहाँ हातको काम हात।
ए जस्ट जोक है गाइज, जस्ट जोक। यहाँ भिडियो बनाउन आएको, एउटा भिडियो त बनेको अरे, सन्दीप भाइको चाहिँ बनेन अब।
बनाउनु त अनि जुत्ता लाएर आएको के काम लाग्यो त?
अब क्वालिटी पनि राम्रो आउँदैन क्या अब। बनाउ, ट्राई गरौँ न त, ट्राई गरौँ है।
सन्दीप हो भन्ने चिने भइहाल्यो।
सन्दीप भाइ, एकचोटि ट्राई गरिदिउँ न त, के भयो त?
हो सर। उही हो भनेर चिने भइहाल्यो नि।
यो मुला सन्दीप चोर हो भन्ने थाहा भयो त भइहाल्यो नि। होइ क्या, होइ क्या। सर, एउटा गीत खुब चलिरहेको रहेछ त अहिले। के अरे भाइ गीतको नाम? अहिले मैले गाएको थिएँ, लाग्यो रक्सी खान्थ्यौ मै भन्दै तै भन्दै मौसमले नि निउ खोज्यो झै भन्दै गर्दै।
ए, मैले सुने।
सुने होइन? सुन्नु न, एउटा भाइब खतरा आयो कि, भाइब्स छ क्या। तर हामी रक्सी त खानौँ, तर पनि एउटा राम्रो छ कि, भाइब्स आउँछ कि त्यो गीत। अहिले म सुनाइदिन्छु।
मिल्छ।
हैया।
दिनु अगाडि बढिदियो।
अगाडि बढ्दै, अगाडि बढ्दै भयो। यो त आज रातै पिरो भयो।
मेरो मुख देखियो यार।
ए देखिएछ, देखिएछ, सरी है, देखिएछ।
देखियो?
अँ।
ल ल ल ल ल ल ल ल ल, माथिको दाल, तरकारीमा के छ?
आलु र लौका हो।
आलु लौका अचार बनाएन?
गुन्द्रुक छैन, कमाउनु छैन।
ल हालिदिनु पनि।
खाने अब।
ओके छ त, हाल्नु हाल्नु। दाल त के साह्रो बाक्लो बनाएको त बजारले आमा।
त्यस्तो 2 दिन लाउने कि बुढी मान्छे भएर कस्तो पुरानो नराम्रो हाम्रो अब।
गुन्द्रुक नि अलिकति खाम होला। टक्क लागेर नुहाएर फ्रेस भएर बसेको। अब यहाँ टक्क मेरो कोठा त धरल। ए यहाँ लुगै लुगा, यहाँ यति लुगा धुने लुगा फोहोर भए है यस्तो। अनि डायट होइन, बिहान बिहान भात भुटेको थियो अनि तरकारी पनि पाकिसकेको रहेछ कि 9 बज्यो, त्यही भएर अलिकति बिहानको भुटेको भात र अनि तरकारी खाइदिनु लागेको चियासँग। वर्कआउट हानेपछि हल्का फुल्का डाइट खानु पऱ्यो नि त, सो भातै खाइदिने होइन। पेटै यहाँ खाली पेट भयो यहाँ, पेट खाली भएर यहाँ कस्तो पेट गुडगुड गुडगुड गरिरहेको। झ्याप्प कोठामा चाहिँ नजानु है, रुममा चाहिँ अब यस्तै अब केटाहरूको कोठा कस्तो हुन्छ भने थाहा होला केटाहरूलाई होइन। कोठा जस्तो सुकै होस् I don't care, तर म सुत्ने बिस्तारै चाहिँ टक्क लगाएर मिलेको चाहियो क्या, फोहोरहरू नभएको धुलो सुलो। ल आज चाहिँ एक्लै जाँदैछु, सन्दीप भाइ चाहिँ सपिङ गर्न जाने चाहिँ दसैँ होइन, दसैँ लाग्यो त्यसलाई त, दसैँको सपिङ। सो एक्लै जाँदैछु, अहिले आउँछु भने के अरे सपिङ गरेर दाइ आउँछु म त्यतै झर्छु भने, त्यही एरियाबाट जाने हो नि त, त्यही चोकबाटै मेन। अनि खाना खाएर चल्दिएको म पनि। अनि साइकलमा आज चाहिँ सेन्योरिटा, पहिला पहिला मैले पहिला भ्लग बनाउँदाखेरि यही भन्थेँ मैले साइकललाई, अब एउटा निक्नेम राख्थेँ कि सेन्योरिटा गर्दै। ल गाइज आइयो, आएर कुरे कुरे भइयो, म झन् ढिलो भयो भनेर चाँडो आएको, खै त मान्छे छैन। गाइज म यहाँ आएको ठ्याक्कै 1 घन्टा भयो, एकचोटि त्यहाँनिर सुतेर नि उठेँ, तर आउनु भएन कोही पनि। 1:15 1:20 भइसक्यो खै। गाइज युकेको चक्लेट रे आयो, सन्दीप भाइ पनि टुप्लुक्क सपिङ क्यान्सल हुँ। Cheers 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 cheers. सबलाई गाइज चिया खाँदै भोक लाग्यो मलाई त, 2 बज्यो, मान्छे छैन कोही पनि, दुई तिनजना अड्डेर आउनु भएको, भोक लाग्यो हान्थेँ म त।
तपाईँलाई थोरै चटनी पऱ्यो होला पक्कै नै। म त मुखबाट निकालिदिन्छु, त्यही भएर म खान्न भयो।
आफ्नो भन्दैमा के थुक खाने हो र?
कहिले आएर
जे भयो नि त मुखमा पुता हाल्यो फेरि त्यही खा।
कसले?
तैँले।
खै
मोमो त्यो भुँडमा जे भयो नि, जे भयो नि, यी यता हेर त, यी।
है अहिले
गाइज, हामी छौँ अहिले कहाँ? ललिता जुम्बा डान्स स्टुडियोमा।
बस बस, सानो मान्छे अगाडि।
यहाँको गुरु।
सिकाउनु पर्ने है, गाह्रो नि त। बस न।
सन्दीप भाइ छु।
पुरा भनेको बसिरहेको। Position, position.
Come on baby, let's go on the bullet. भरे के अरे, भरे डान्स सिकाएर गयो हामीले, आज चाहिँ चाँडै भयो क्या हाम्रो। त्यो आज धेरै अडियो राम्रो भएन। सो
नमस्ते, पोजिसन। 3, 2, 1, go. 1, 2, 3,
नमस्ते गर्नु।
ए।
4, 5, 6, 7, 8.
नमस्ते।
अस्ति हामीले कुन गीत सिकेको थियो?
उता पनि यहाँ चाहिँ ठिकै देखेको।
राम्रो हो नि यो डान्स क्लास त। सनी भाइ, लुक एट मी म्यान। अहिले 5:30 हुन लागेको छ है। के गर्दै बसिरहेको हामी?
हामी दिदीलाई
झ्याउ लाग्यो कि भित्र डान्स क्लासमा नि बेनीको बजार बजा बजी भयो। अनि ट्याक्क अलिकति यसो बाहिर वेदरमा आएर अनि टक्क भ्लग गर्नु पऱ्यो भन्ने कुरो भयो होइन।
झ्याउला
बाहिरको खुल्ला आकाशमा यसरी खुल्ला एरियामा होइन देख्न सक्नुहुन्छ।
सन
सेनोरिटा र बुलेट यहाँ लपरिरहेको है। के अरे एउटा एउटा क्वेसनले समात भाइ मोबाइल
आँखामै घाम पऱ्यो त। सेक्सी।
सेक्सी। अनि त्यसपछि म अहिले कुराहरू भन्दै थिएँ, बिचमा अड्क्यो क्या। त्यही हो गाइज, म चाहिँ सकेसम्म एक्टिभ हुने कोसिस गर्छु युट्युबमा। हजुरहरू चाहिँ साथ सपोर्ट दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है। अब चाहिँ टक्क बवाल बवाल भिडियो आउनेवाला छ, किनकि अब हो क्या कति लाटी जस्तो होइन, जोक गरेको एउटा फन वेमा हजुरहरूलाई एउटा एन्टरटेन गर्ने होइन। ए काटिन्न के भयो त। अनि अब चाहिँ जे होस् रमाइलो रमाइलो भ्लग आउनेवाला आयो कि, किनकि अब दसैँ पनि आउनु लाग्यो होइन। अब दसैँ आयो नि हुन त हामी जस्तो लागि के हो है, दसैँ हो कि दसैँ हो, दसैँ हो। अनि बिहे आउला नि त, बिहेमा टक्क हामी डान्स बिहेको लागि सिकेको हो नि त।
जे भयो नि हो।
बिहेमा चाहिँ राम्रो राम्रो भ्लग लिएर आउँछु म होइन। अनि त्यसपछि दसैँको नि अभियसली हल्का फुल्का भयो भने रमाइलो होला नि, अरू जस्तो नर्मल दिन जस्तो त नहोला नि त पक्कै पनि।
पहिलाको जस्तो
त्यसपछि तिहार भ्लग आउँछ।
तिहारको त झनै धमाका हो।
स्टे ट्युन गाइज, ए सब्सक्राइब हान्नु पऱ्यो, सब्सक्राइब हान्नु भएन भने किनकि बवाल बवाल भ्लग आउनेवाला छ कि भाइ। अब हो भन्न मजा आउनु त,
लास्ट बवाल तिहारमा त
भाइब्स हान्नुपर्छ, भाइब्स मिल्नु पऱ्यो कि भाइ होइन।
भाइब्स होइन सब मिल्छ।
टल्क्यो ल सन्दीप भाइ, रात परेछ त है। ल त ध्यान त, कता जानु लाग्यो हजुरहरू? कता? हामी त तपाईँहरूलाई कुरेको, तपाईँहरूलाई कुरेको, तपाईँहरूलाई कुरेको के, एक झलक देखेर जाऊँ भनेर क्या तपाईँहरूलाई। अँ ल आयो भन्दै हो नि त नानी। तिमी कहाँ डान्स सिक्छौ रे? यहाँ आऊ भाइ, यहाँ आऊ। ल आयो भन्दै फेरि तिमी पनि। ल है, Ajay Pun Magar YouTube channel search गर है युट्युबमा है, युट्युबमा के अजय पुन मगर हुन्छ। ओके हस् भन नि त,
यसो बोलेर भने नि हुन्छ। अझै
अजय पुन मगर भनेर नि आउँछ नि त युट्युबमा है। ल समात ल है पकड न।
AJYPUNMAGR।
खान्छु समातेर बोलिरहेको हेर यहाँ कहाँ हराएर तिम्रो गुरु त
ए एटिएम।
मेरे मेहबुब मे। तर हामी खासमा उनीहरूलाई कुरेको होइन साथीहरू, साथीलाई कुरेको हो हाम्रो सरलाई।
हामी साथीलाई दिलीप सरलाई, दिलीप दाईलाई
अब उनीहरू नि आउनु भएर ठिकै भयो। तपाईँहरूलाई भ्लगमा देखाइदिनु त राम्री राम्री केटीहरू, के अरे राम्री राम्री केटी पाएर खै को कोलाई छोडेको भन्नुभएको थियो, त्यस्तो होइन साथीहरू, मैले छोडेको होइन क्या।
होइन यार,
कसले मलाई छोडेको भन्नु भाइ? उहाँले, उनीले, मेरो लागि मैले छोडेको होइन।
उहाँले तपाईँको लागि चाहिँ उनी, मेरो लागि चाहिँ उहाँले।
अब म यस्तो के अरे हाँसी हाँसी बोल्छु नि त, म मजाक गर्ने बानी हो नि त मेरो, त्यो भएर अनि मान्छेहरूलाई लाग्छ अलिकति म राम्रो नि छु भन्छ नि त सबैले मलाई, म राम्रो लाग्छ अरे, त्यो भएर अनि म राम्रो छु रे, मैले अरू राम्री केटी पाउँछ भनेर अनि मैले नराम्री केटीलाई छोड्दा अरे क्या।
जा
मेरो नजरले हेर्नु साथीहरू, ऊ जतिको राम्रो मेरो लागि सायदै एकजना मान्छे मात्र लाग्छ, मेरो मम्मी।
त्यस्तो होइन।
मेरो मम्मी र ऊ दुइटा दुनियाँको सबभन्दा राम्री केटीहरू रहेछ कि मेरो नजरबाट हेर्नु। तर अब उसले त्यही नजरले मलाई हेरेन नि त, होइन होइन भाइ, राइट?
हो हो हो, जति राम्रो भयो नि यस्तो हुन्छ नि त, जति राम्रो भयो नि हेर्दा हेर्दा बानी पर्छ त्यस्तो। अरूले पो कहिले कहिले हेरेको भएर राम्रो लाग्छ।
राम्रो लागेको।
उहाँ त अब 3-4 वर्षदेखि हेरेको हेरे अब त्यस्तै
त्यो भएर वाक्क लाग्यो क्या, बढी भयो।
होला नि त। अब उहाँको दिलमा के चले के गरेर छोड्या हो हामीलाई अब थाहा हुँदैन नि त।
आफ्नो आफ्नो विचार, हामीलाई के थाहा है, त्यो त मान्छेहरूलाई चासो हुन्छ फेरि। टक्क यहाँ एरियामा छौँ हामी, खुरखुरेको एरियामा टक्क लागेर ल भाइ पकड, फेरि भ्लग त गर्नु परिहाल्यो नि। हो यहाँ आउन, यहाँ आउनु न, काम छ कि हावा क्या, हावा भ्लग, हावा यतिकै भ्लगमा हाल्ने काम मात्र। तपाईँहरूले हेर्नुहुन्छ भ्लग थाहा मलाई, आउनु त यहाँ आउनु भएको के अरे
कस्तो उज्यालो देखेको
बुझेन।
ल यहाँ आउनु त, उफ्रिनु त आउनु, यहाँ आउनु न।
गोरु आहा।
एक यहाँसम्म आएपछि त एक कहाँ जाने हावा
हावा यहाँ आउँदैन त।
गएर हावा खाइन्छ नि त। कहाँसम्म जानु लाग्यो? अहिले माथि जाने बेला भइसक्यो त।
होइन, यता माथि यता घुमेर अभियान चोकबाट म साइकल चलाउँछु नि।
ल हावा त छैन, धान्दैन होला तपाईँलाई।
त्यो स्ट्यान्ड गर्नु न, उता धकाल्नु न, त्यो भाँचिने हुन्छ कि त्यो।
कता? चलायो।
ए भन्नु त, तपाईँको च्यानलको भन्नु, सब्सक्राइब गरिदिन्छ कि भन्दैन त? ल
@Naomi Gurung 12।
राम्रो भन्नु न,
अलिक ठुलो भन्नु न अनि।
स्पेलिङ शुद्ध।
Hello guys, my name is Naomi Gurung.
अगाडि हेरेर
सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल,
मेरो नाम, च्यानलको नाम चाहिँ
च्यानलको नाम नाउमी,
@Naomi Gurung, त्यही हान्नुपर्छ, ट्याक्कै आउँछ।
at the rate भन्नु पर्दैन, आउँछ अगाडि।
अँ, ट्याक्कै आउँछ।
स्पेलिङ नै भन्दैन न, स्पेलिङ
NAOMI Naomi Gurung 12 छ, ठ्याक्कै मेरो आउँछ त्यो हान्यो भने चाहिँ।
सही हो।
खै हट न हट।
फेरि आउँछु अहिले घाम लाग्यो
ओहे साइकल चलाएको रोडतिर
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, टुक्रेको मुटुलाई जोडिदिनु।
के अरे ए म एउटा क्वेसन सोध्छु है। म के अरे तपाईँलाई गलत मान्छे जस्तो लाग्छ तपाईँलाई?
एकदम सही छ, गुड छ।
जेन्टल छ नि है, जेन्टलम्यान केटीले भनेपछि बुझ्नु है।
गुड जान्छ। कोही छ आउन मन छ भने आयो हुन्छ। ल, टुक्रेको मुटुलाई जोड्न आउनु मन छ भने आइदियो हुन्छ।
ल भनिदिनु ल। ल के अरे यदि होइन अब के अरे बिहामा के कोही मलाई यस्तो राम्री केटी मन पऱ्यो भने पठाइदिनु है मेरो लागि।
हामीले पटाउने हो र त्यो त आफै
कुरा चलाइदिनु भन्नु खोजेको,
कुरो होइन, मतलब अलिकति साथ सपोर्ट दिनु भन्नु।
साथ सपोर्ट त दिदिउँला।
बोलाइदिनु।
अब होइन, अब
खोइ के हो र हान्न आएको क्या
तपाईँले दिने कि नदिने त साथ मलाई?
के कस्तो साथ?
केटी पटाउनलाई कि?
साथ सपोर्ट दिने रे क्या केटी पटाउनलाई। बिहामा अलग अलग केटीहरू आउँछ नि त, त्यो राम्री राम्री केटीहरूमा चाहिँ एकजनालाई पटाइदिनु पऱ्यो अरे क्या बिचरा भाइलाई चाहिँ।
भाइले उफ्रिन्छ खाएको खाएको दुई खानु
ल राम्ररी हेर न,
सनी भाइलाई पठाइदिनु त।
जाम
जाने अब।
हामी गएको ल।
ल चटपटे अब सञ्जीव भाइले पैसा तिर्न ला।
गोजीमा टन्नै पैसा छ,
खाऊ।
ल ल ल सर, दिलीप सर खाइहाल्छ नि खाना। ल आउनु सर, खानु न।
के खाने खानु
नै हो क्या भाइ मेरो से
जस्तै कि नै
पिरो भएर।
उयो के भएर फसाल्यो?
ओ मेलिना, म त भ्लगमा हालिदिएँ तपाईँलाई। के हुन्न है तपाईँको पार्टी होइन आज?
के भन्नु?
के को पार्टी हो त खासमा?
मैले चटपट मगाएको, पैसा तिर्ने तिमीहरूले।
ल त ल जाऊँ केटा, घर जाऊँ, ढिलो भयो।
खुर्सानीको पार्टी हो क्या?
टाउको त बग्लक बग्लक गरेर
टाउको बल्ल बल्ल गरेर पिरो भएर धन्न मैले त खुर्सानी चबाएन।
जिब्रो टुप्पो बोल्यो कि मैले पनि थाहा भएन नि,
नचबाउने।
हो त्यता त हाई भन्दैन त। भ्लग हेरेर आज त हालिदिनु होला यार, रात पऱ्यो धेरै नै। ल गाइज, आलुचप, ए आलुचप रे पकौडा।
हामीलाई चाहिँ नगर्नु हो, यता
भाइ यता लिनु यता।
तपाईँको आवाज आउँदैन?
काट्नु न
अँ यी काट्छु म त
केचाङ कुचाङ गर्नु के।
चोर।
आहा, यता देखाउनु न सर। ल ठिक छ भयो।
ओ फटाकिने को भान्जा?
म त खाँदिनँ होला यार।
ओ भाइ खाऊ न।
तातो राम्रो।
खा खा खा, तातो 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 त खा नि, तर फेरि जङ्क फुड के फेरि।
भाइ भनेको रिसाएर बसेको हँ, रिसाएर बसेको र भाइ भनेर नरिसाउन भन्यो।
आज यो मान्छेको पार्टी हो क्या आज, यो मान्छेको पार्टी हो आज, खाने हो क्या।
खान्न सर। हरामी अहिले क्वाप्पै पारिदिनु डराएको फेरि।
आयो भने चाहिँ डराउँछ फेरि छेउमा आउँदैन।
न अहिले
के अरे आज हामी यति 8 बजी लागिसक्यो बाहिर छौँ। आज 12 बजीसम्म बाहिर बस्ने च्यालेन्ज हो क्या हाम्रो। भ्लगमा हेर्दै गर्नु होला, राति 12 बजीसम्म बाहिर बस्ने च्यालेन्ज। कति साह्रो भयो रोक त। हो
ल गाइस
केटा हो देखेको
पक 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 तल ब्लर आयो। ल
छुट्टिन लाग्छ यहाँ।
छुट्टी लाग्यो ल हातमा
ल सर, 12 बजीसम्म कोटा पुरा गर्ने भनेको 10 बजीसम्ममा,
के हजुरहरू गर्नु न।
10:30 भयो, 10 त बजे होइन।
10:30। ल सर है, ल have a nice day, sweet dream.
10:30 भयो। okay है त। ल सेम टु you.
ल अब हामी चाहिँ 12 बजीसम्म लगाइ आजको भ्लग 12 बजीसम्मको।
बोल्दै।
ल है गाइज, यतिखेर घर आएको आज। के अरे भ्लगको लागि नयाँ नयाँ कन्टेन्ट सोचेको के अरे, अब घर गएर गाली खान्छु मैले। अब घर आइपुगेँ, मामा घर यता अँध्यारो छ धानबारी, मामा घर आइपुगेँ। हुन त म आज फेरि मम्मी एक्लै हुँदाखेरि त हिँड्थेन, आज बाबु पनि छ नि त विक्रम, भोलि बिदा भएर, सो त्यो भएर गएको दुईजना साथी छ भनेर गाली त खान्छु मैले। ल गाइज, मम, ओ मम, ढोका नखोल्ने? खाना खानुभयो? निदायो? भात खाऊँ न त। मम्मी?
खाएर आएन र?
खान्छ भात।
रातभरि, रातभरि। त्यो केटीहरूसँग हिँडिस् होला नि अहिलेसम्म।
हिँड्छ खुबै।
कोसँग हिँडिस् त अहिलेसम्म?
दिलीप, म। ल गाइज, घर आइपुगेँ अनि हल्का खाना खाएँ। मम्मीले पनि नखानु भएको रहेछ अनि खाना खाइयो। सो लास्ट टाइम यो होला, अबदेखि यसरी राति राति हिँड्न। यसो नयाँ कन्टेन्ट सोचेको के अरे भ्लग गर्ने भनेर राति बाहिरसम्म, अनि अलि अनसक्सेसफुलै भइयो, किनकि 11 त बज्यो, 12 पुरा भएन क्या। सो त्यही हो, आज नि भ्लग हालिएन, अब एकचोटि भोलि है, भोलि हाल्छु। सो बाई बाई, भिडियोलाई लाइक गर्नु होइन, अनि सपोर्ट गर्नुहोस् है त। Love you all.